अब चाहिँ त्यो सेना चाहिँ नेपालमा उत्र्यो भने तपाईँ अचम्म नमान्नुहोस्। जेन्जी भन्ने च्याप्टर सिद्धियो, there is no more Gen Z. हाम्रो हतियार भनेको उनीहरूलाई नङ्ग्याउने हो। हामी बन्दुक लिएर गोला बारुद लिएर सक्दैनौँ, तर हामीले नङ्ग्याउन सक्छौँ। एमसिसीका चाहिने नाइकेहरू सरकारमा छन्।
जस्तै रोमानियामा 1989मा एकपटक एउटा ठुलो आन्दोलन भएको रहेछ। यस्तै किसिमको आन्दोलन, जेन्जी नै ठ्याक्कै नभनौँ तर यस्तै नेतृत्वविहीन आन्दोलन जो चाहिँ कम्युनिस्ट सरकार हुँदाहुँदै कम्युनिस्ट सरकारको अराजकताको विरुद्धमा त्यो एउटा विद्रोह भएको थियो रहेछ र त्यो विद्रोहले सरकार पनि लडाउन सफल भयो। त अन्ततोगत फेरि त्यहाँका सेनाको नेतृत्वमा सरकार तयार भयो र त्यो सरकारले फेरि ती पहिलेकै अराजक अर्थात् घुसखोरी, भ्रष्टाचारी कम्युनिस्टहरूलाई नै समर्थन गरेर त्यो जेन्जीहरूलाई चाहिँ जेल नेल गरेर मारेर विदेश सम्मको निर्वासनसम्मको अवस्थामा पुर्याएर छाडेछन्। र हालसालैको अवस्थामा हेर्दा इजिप्टमा पनि 2011 सन् 2011मा यस्तै किसिमको एउटा विद्रोह भयो। विद्रोहले सरकार त ढाले, तर त्यो विद्रोहले अन्ततोगत केही गर्न नसकेर फेरि पुनः पुरानै सरकारको निर्माण जस्तो देखिएको छ। र नेपालमा पनि ठ्याक्कै यही हुने हो या यो जेन्जी पुस्ताहरूले फेरि विद्रोह गर्न सक्छ?
तपाईँको रोमानियामा भन्नुभयो, सम्भवतः त्यो रोमानियामा अर्ग्यानिक विद्रोह थियो होला, जेन्जीकै भए पनि। नेपालमा पनि त्यस्ता थुप्रै विद्रोह, अर्ग्यानिक विद्रोह भएको छ। तर यो जेन्जी भन्ने चाहिँ यो पछिल्लो कडी मात्र हो, यसको चाहिँ धेरै पहिलादेखि सुरु भएको छ। तपाईँले भन्नुहोस्, ट्युनिसियाबाट सुरु भएको चाहिँ अरब स्प्रिङ, ट्युनिसिया, लिबियादेखि लिएर तपाईँको चाहिँ तपाईँले भर्खर सिरियाको कुरा गर्नुहोस्, तपाईँले भन्नुभयो चाहिँ इजिप्टको कुरा गर्नुभयो, यता चाहिँ गल्फ कन्ट्रिजहरूतिर ओमनदेखि लिएर आउँदै आउँदै यो चाहिँ एउटा अरब स्प्रिङ, अर्को कलर रिभोल्युसन भन्ने छ, यसैलाई विभिन्न नाम दिएको छ।
इजिप्ट
र सबैभन्दा यो चाहिँ जेन्जी भन्ने चाहिँ एउटा केन्यामा यसको चाहिँ नामाकरण भयो र नेपालमा पनि त्यो भन्यो। र यता हेर्नुभयो भने तपाईँको चाहिँ श्रीलङ्का, बङ्गलादेश, बङ्गलादेशीमा जेन्जी नभने पनि त्यो जेन्जी मुभमेन्ट थियो। यसो हुनाले यो चाहिँ तर के हो भने यसको चरित्र चाहिँ के हो भने विदेशी पावर, युक्रेनमा त्यही हो, विदेशीले हो सबै। त्यस कारणबाट तपाईँको विदेशी पावरले चलाइदिने मुभमेन्ट हो यो, अर्ग्यानिक इन्डिजिनस होइन। र अब चाहिँ नेपालको सन्दर्भमा तपाईँले सोध्नुभयो अब जेन्जीको के हुन्छ त, रोमानिया जस्तै के हुन्छ त भन्दाखेरि जेन्जी भन्ने च्याप्टर सिद्धियो, there is no more Gen Z. Gen Z तपाईँले खोज्दै जानुहोस् भेट्नुहुन्न मार्केटमा। लाखौँ मान्छे चाहिँ अस्ति हप्ता दिन अगाडि जेन्जी भनेर दौडेको थिए, तर बाटोमा खोज्दै जानुहोस् जेन्जी भन्ने तपाईँले रियल जेन्जी कोही पनि भेट्नुहुन्न। यो त्यस्तो भनेपछि अब चाहिँ के भने मैले भने भ्याकुम भयो।
भनेपछि
अब यो there is nothing in Nepal, केही पनि छैन अहिले। त्यो केही पनि नभएको बेलामा जसले यो जेन्जी मुभमेन्ट गराएको थिए, यो जेन्जी मुभमेन्ट गर्नेहरूले अरू खतरनाक षड्यन्त्र गरेर यो चाहिँ तहस नहस बनाउने सम्भावनाहरू प्रबल छ। त्यो दिशामा काम भइरहेको छ होइन। त्यसो यो चाहिँ जियोपोलिटिकल चाहिँ नै ड्रामा हो र यो चाहिँ युक्रेनको बाटोमा नेपाल गइरहेको छ। अब सद्बुद्धि पलाउने देशभक्तहरू, एकदम चाहिँ लोकतन्त्रवादीहरू एकगठ भएर यसलाई परास्त गरिएन भने यसले चाहिँ धुलिसात बनाउँछ। हाम्रो हतियार भनेको उनीहरूलाई नङ्ग्याउने हो। हामी बन्दुक लिएर गोला बारुद लिएर सक्दैनौँ, तर हामीले नङ्ग्याउन सक्छौँ। तर जब जनताहरू भेडा हुन्छन्, जनताहरू अविवेकी हुन्छन्, जनताहरू स्कुल क्याम्पस पढ्नलाई चाहिँ त्यो चाहिँ दिमाग भ्रष्ट गर्नु भन्छ, त्यस पछाडि यस्तो हुन्छ। हामीले नङ्ग्याउने मात्रै एउटा हतियार बाँकी छ, तर नङ्ग्याउनु दिन मान्छे त चाहियो त्यस्तो।
अब तपाईँले यसो भन्दै गर्दा यो एउटा विदेशी चलखेल, यहाँ जियोपोलिटिक्स भएको छ, हेर्दा पनि त्यस्तै देखिन्छ। अहिलेको वर्तमान नवनियुक्त प्रधानमन्त्रीले पटक पटक भारतका केही प्रतिनिधिहरूसँग संवाद गरेका र भरत दाहालको भनाइमा पनि बालेनको घरमा 25 गते बसेको बैठकले को बन्ने प्रधानमन्त्री, सरकारमा को को सामेल हुने भन्ने निर्णय बालेनको घरमा 25 गते बसेको बैठकले निर्णय गरे अनुसार यो अहिलेको सरकार बनेको हो भन्ने भरत दाहालको अभिव्यक्तिहरू पनि प्रशस्तै आइरहेका छन्। यस्तै अवस्थामा जेन्जी भन्नाउँदालाई चाहिँ यसरी अन्तर्राष्ट्रिय शक्तिहरूले प्रयोग गरेर यो आन्दोलन गरेको हो भन्न खोजिएको हो र के तपाईँको भनाइमा के हो यो?
त्यो त 100% हो त। यो चाहिँ नि जुन असन्तुष्टि थियो त्यस्तो चाहिँ त्यो एउटा चाहिँ मनोवैज्ञानिक ग्रुप हुन्छ क्या, त्यो एउटा चाहिँ जेन्जी भन्ने। यो ठुलो चाहिँ नि सोसियोलोजिकल, साइकोलोजिकल, एन्थ्रोपोलोजिकल स्टडी गरेर पत्ता लगाइदिएको। यो चाहिँ नेतृत्वविहीन, दिशाविहीन, तिनीहरूसँग सम्पत्ति पनि हुँदैन, बाबुआमाकै खाइपिरहेको हुन्छ, तिनीहरूसँग चाहिँ नि एउटा क्रिएटिभ सोच पनि हुँदैन, म्याचुरिटी पनि हुँदैन। त्यस्तो हुल्लडबाजहरूलाई कसरी चाहिँ नि यो चाहिँ नि ध्वस्त बनाउन लगाउने भनेर अहिले वेस्टर्नहरूले त्यसलाई स्टडी गरेर त्यसलाई चाहिँ एक्रस the globe, India यहाँ हामी ठुलो देश छौँ भनेर खुसी भएर चाहिँ यो अब पालो इन्डियाको हो, त्यहाँ पनि एक्सर्साइज भइरहेछ। तपाईँको मिलिटरी ड्रिलहरू वरिपरिको देशहरू हुँदैछ। नेपालमा पनि अब चाहिँ नि अमेरिका सेना आयो भने तपाईँ अचम्म नमान्नुहोस्, किनभने एमसिसीका चाहिने नाइकीहरू सरकारमा छन्। जो एसपिपी भन्ने त झन्डै झन्डै सही गरेर बचेको, त्यो एसपिपीले चाहिँ नि सेना आउने हो। त्यहाँ एमसिसीका नाइकीहरू सरकारमा भएपछि र उनीहरूले नै त्यहाँ सरकारमा बैठाइदिएपछि त्यो अमेरिकाले जुन यो एरिया विशेषतः चाइना र इन्डिया र रसियालाई हान्ने गरी, जस्तै बङ्गलादेशमा तपाईँ देख्नुहुन्छ सेना उत्रिसक्यो, अब चाहिँ नि त्यो सेना चाहिँ नेपालमा उत्र्यो भने तपाईँ अचम्म नमान्नुहोस्, त्यस्तो स्थिति।
पुरा यो चाहिँ पूर्व योजनाका साथ अगाडि बढेको एउटा गतिविधि हो भनेर भन्न सकियो।
यो त सयौँ वर्षदेखिको प्लानिङहरू हो। हामी चाहिँ नि अहिले देख्छौँ नतिजा, तर सयौँ वर्षदेखि उनीहरूले विभिन्न यो एन त्यो नाममा चाहिँ उनीहरूले प्लानिङ गरेर आउँछ, एक्जिक्युट गरेर आउँछ। कतिपय प्लानिङहरू फेल जान्छ, दुर्गा प्रसाईको कार्यक्रम फेल गयो, त्यही प्रोजेक्ट हो यो। विभिन्न यस्ता चाहिँ प्लानिङ अन्तर्गत उनीहरूले टेस्ट ट्रायल गर्ने, ट्रायल एन्ड इरर गर्ने र अन्ततोगत यो एक लेभलको सफल भएको छ। यो पूर्ण सफल हुन सकेन, पूर्ण रूपमा कब्जा हुन सकेन, किनभने त्यहाँ चाहिँ भारत भन्ने एउटा चाहिँ जिनिस पनि आयो। यसलाई फिनिस चाहिँ भारतले गर्यो। त्यो एउटा चाहिँ जेन्जीको केटो छ नि 38 वर्षे, त्यसले चाहिँ म जेन्जी होइन, उनीहरूले सुरु गरे मैले फिनिस गरेँ भने यस्तै यो पनि सुरु गर्यो वेस्टर्नले, विशेषतः अमेरिकन लबीहरूले, र फिनिस गर्यो भारतले।
सुदन गुरुङ,
यस्तो अवस्थाको अहिले चाहिँ स्थिति हो यो।